हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ है, गुड मर्निङ। हजुरहरूलाई फेरि पनि हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। न्यू डे न्यू राइड, म हजुरहरूको सामने मेरो भिडियो लिएर आइसकेको छु र आज चाहिँ म निस्कँदैछु। कता हुन्छ अब हेरौँ है माथि पुगेर। तपाईँहरूलाई गाइस कमेन्ट गरिदिनु कुन ठाउँ जाँदाखेरि ठिक होला भन्दा पनि तपाईँहरूले कमेन्टै गरिदिनु भएन। आजको लागि त मैले ठाउँ सोचिसकेको छु, भोलि चाहिँ कृपया कमेन्ट गरिदिनु होला कुन ठाउँ जाँदा ठिक हुन्छ। र त्यही हो गाइस होइन, आज पनि क्लाउडी नै छ वेदर चाहिँ। हेरौँ है त अब कतिको साथ दिन्छ दिँदैन होइन, मौसमले दिए पनि ठिकै छ नदिए पनि ठिकै छ होइन। रेनकोट लगाइएकै छ, अब के कस्तो हुन्छ होइन बाटोमा गाइस, गफ गर्दै जानुपर्छ। भन्दा पनि म अब मेन रोडमा त खासै कुरा गर्नु मिल्दैन, अलिकति माथि पुगेपछि नै भिडियो कन्टिन्यू गर्छु है त। आज चाहिँ अलिकति लङ राइडै होला जस्तो छ। हिजो बिहानै जानु पाएन होइन, दिउँसो, अनि आउने बित्तिकै फेरि गोल खेल्नु गयो, हल्का जिउ पनि दुखिरहेछ, तर केही छैन गाइज, केही पाउनुलाई केही सेक्रिफाइस गर्नुपर्छ भन्छ। अब त्यही भएर म चाहिँ निस्किँदैछु होइन गाइजहरू। ल अहिले एकछिनमा बाटोमा भेटौँ है। ल मेरो चाहिँ राइड सुरु हुन्छ सदाकै ठाउँबाट। ल साथीहरू, अब म निस्केँ त। सर बिहानको नजारा यस्तो छ हाम्रो गाउँको। ल साथीहरू, म चाहिँ फाइनल्ली कमल खोला आइसकेँ होइन। अहिले चाहिँ म कमलपुरमा छु। मेरो यो पहिलो रेस्ट होइन, आजको पहिलो विश्राम। विश्राम गर्ने थिइनँ तर गाइस घरमाबाट आउँदाखेरि चाहिँ जाडो भइरहेको थियो होइन, अनि ज्याकेट लगाएर आएको। यो अहिले गर्मी भयो र यहाँनिर ज्याकेट स्याकेट खोलेर साइडमा बिसाएर हल्का भिडियो हानेको। अब तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो आज पूर्वकै राइड छ भनेर। र त अब गइँदैछ होइन, अलिक पर पुगेपछि म भिडियो कन्टिन्यू गर्छु है त। एउटै खिचेको बाटो फेरि अर्कोचोटि के खिचिराख्नु भनेर। ल म अब निस्केको है त गाइस। ल साथीहरू, म चाहिँ फाइनल्ली यो ठाउँमा आइसकेको छु। थाहा पाइसक्नु होला तपाईँहरूले कहाँनिर अब म जाँदैछु भनेर। ठ्याक्कै अहिले चाहिँ म मायाधारमा छु। अब यहाँदेखि माथि चाहिँ सरर गइन्छ। मेन रोड भन्नु मात्रै कचरा किचरिकले यार चाक दुखेर लोच भइसक्यो म होइन गाइस। अब चाहिँ सरर गफ गर्दै जानुपर्छ है, त्यहाँनिर बाटो राम्रो आयो अब चाहिँ पिच रोड। यस्तो मेन रोडमा त भ्लग बनाउने वातावरण छैन, किनभने मसँग उयो छैन क्या गाइस, के भन्दाखेरि मोबाइल होल्डर छैन होइन, त्यही भएर रिस्क लिनु हुँदैन। अब त यहाँनिर के भन्छ, यहाँ पातलो गाडी चल्छ, त्यही भएर तपाईँहरू चाहिँ यसरी ट्राई नगर्नु होला। म चाहिँ यस्तो माथिको रोडमा आएर मात्रै ट्राई गरेको हो। मेन रोडमा चाहिँ यसरी तपाईँहरूले भिडियो नबनाउनु होला, गाह्रो हुन्छ होइन। त्यही हो। अब चाहिँ सर यस्तो छ नि त, खाली बाटो छ। अब म हजुरहरूसँग बोल्दै बोल्दै जान्छु। म ठ्याक्कै अब यहाँनिर चाहिँ कति भन्दाखेरि लगभग 55 मिनट, घरदेखि 55 मिनटमा यहाँनिर आइपुगेँ। बिस्तारै आउँदाखेरि पनि होइन अलिकति हावा चलिराखेको थियो, पूर्वतिर आउँदाखेरि अलिकति गाह्रो हुने रहेछ। अनि अहिले चाहिँ सरर गइराखिएको छ होइन। अहिले चाहिँ सरर गइराखेको छ होइन साथीहरू। अनि अब हामी केही गर्छौँ भनेर रहर मात्र गरेर हुँदैन क्या गाइस, सेक्रिफाइस चाहिँ चाहिन्छ। देख्नुहुन्छ बिहान बिहानै उठेर यसरी आउनु पऱ्यो होइन, फाइदा छ नि त गाइस। दामी दामी ठाउँ हेर्नु पाइयो, भ्लग बनाउनु पाइयो होइन, शरीरको लागि नि राम्रो। यहाँ म सिक्स प्याक निकाल्न आँटिसकेँ गाइजहरू, त्यही भएर केही पाउनुलाई केही चाहिँ गुमाउनै पर्छ है गाइज। यहाँ म देख्नु सक्नुहुन्छ मेरो साथीहरू यहाँ अगाडि दुईजना बाटो छेकेर बसिरहेको छ, मलाई ऱ्याक हान्छ जस्तो लागिरहेछ। हेलो सबिक, के छ, ठिक छ? बोलेन यार साथीहरू। पहिला हामी यहाँ यो पछाडि देखेको नहर छ नि गाइस, हामी पहिला यहाँनिर स्कुलबाट भागेर आउँथ्यौँ क्या पौडी खेल्नुको लागि होइन, स्कुले ड्रेसमै गाडीको हुडमा चढ्ने चलन थियो त्यतिखेर चाहिँ। क्लास 9-10 मा पढ्दाखेरि चाहिँ त्यो खालको उपद्रव गरिन्थ्यो क्या। अब बोल्नु धेरै मन छ गाइज, मेरो हात गलिसक्यो यार, के गर्नु। अब नजाराहरू देखिन थाल्यो, यस्तो छ बिहानको मौसम होइन। मेन रोडमा चाहिँ अब त्यस्तै हो, बिहान दिउँसो धुलो भेटिने नै रहेछ। मेरो लुगाहरूको हालत देख्नु सक्नुहुन्छ तपाईँहरूले। तर यहाँनिर यो बाटोमा हेर्नु त गाइज, न धुवा धुलो सर केही छैन होइन। बाटो बाटोमा साथीहरू चाहिँ भेटिराखिँदो रहेछ, यहाँ माथि पनि साथीहरू छ। त्यही हो गाइज, के भेटाएर फाइट खेल्दैछ साथीहरू त्यहाँनिर। त्यस्तै छ हौ साथीहरू, तपाईँहरूको दिनहरू कसरी गइराखेको छ कृपया कमेन्ट गर्नुहोला। र नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ गाइज कृपया सपोर्ट चाहिँ गर्नुहोला। साथीहरू लाउने कपडामा यहाँ डिस्कस परिराखेको छ, दोस्तहरू नगर न यार त्यस्तो, केटा हो। केटा हो कि केटी हो चाहिँ थाहा भएन होइन, केटा हो भनिदिइहालेँ, don't mind है गाइज। र म अहिले चाहिँ ठ्याक्कै गैरे भन्ने ठाउँमा आइपुगेँ होइन गाइज। र मेरो आजको गन्तव्य भनेको दोमुखा हो, तपाईँहरूले थाहा पाइसक्नुभयो होला माथि गएको देखेर। आज त मेरो गाँड फाट्नेवाला छ, किनभने हिजो पनि दिउँसो बेलुका बेलुकातिर गएको हो भिडियो बनाउनु, अनि गोल खेल्नु गयो। अहिले यस्तो छ, हात गल यार गाइज, म अलिक माथि पुगेर बोल्छु है त ल। ए ल साथीहरू, म चाहिँ फाइनल्ली यो ठाउँमा आइसकेको छु। थाहा पाइसक्नु होला तपाईँहरूले कहाँनिर अब म जाँदैछु भनेर। ठ्याक्कै अहिले चाहिँ म माईधारमा छु। अब यहाँदेखि माथि चाहिँ सरर गइन्छ। मेन रोड भन्नु मात्रै कत्रा किचिकले यार चाक दुखेर लोत भइसक्यो म होइन गाइस। अब चाहिँ सरर गफ गर्दै जानुपर्छ है, त्यहाँनिर बाटो राम्रो आयो, अब चाहिँ पिच रोड। यस्तो मेन रोडमा त भ्लग बनाउने वातावरण छैन, किनभने मसँग किनभने उयो छैन क्या गाइस, के भन्दाखेरि मोबाइल होल्डर छैन होइन, त्यही भएर रिस्क लिनु हुँदैन। अब त यहाँनिर के भन्छ, यहाँ पातलो गाडी चल्छ, त्यही भएर तपाईँहरू चाहिँ यसरी ट्राई नगर्नु होला। म चाहिँ यस्तो माथिको रोडमा आएर मात्रै ट्राई गरेको हो। मेन रोडमा चाहिँ यसरी तपाईँहरूले भिडियो नबनाउनु होला, गाह्रो हुन्छ होइन। त्यही हो। अब चाहिँ सर यस्तो छ नि त, खाली बाटो छ। अब म हजुरहरूसँग बोल्दै बोल्दै जान्छु। म ठ्याक्कै अब यहाँनिर चाहिँ कति भन्दाखेरि लगभग 55 मिनट, घरदेखि 55 मिनटमा यहाँनिर आइपुगेँ। बिस्तारै आउँदाखेरि पनि होइन, अलिकति हावा चलिराखेको थियो। पूर्वतिर आउँदाखेरि अलिकति गाह्रो हुने रहेछ। अनि अहिले चाहिँ सरर गइराखिएको छ होइन। अहिले चाहिँ सरर गइराखेको छ होइन साथीहरू। अनि अब हामी केही गर्छौँ भनेर रहर मात्र गरेर हुँदैन क्या गाइस, सेक्रिफाइस चाहिँ चाहिन्छ। देख्नुहुन्छ, बिहान बिहानै उठेर यसरी आउनु पऱ्यो होइन, फाइदा छ नि त गाइस। दामी दामी ठाउँ हेर्नु पाइयो, भ्लग बनाउनु पाइयो होइन, शरीरको लागि नि राम्रो। यहाँ म सिक्स प्याक निकाल्न आँटिसकेँ गाइजहरू, त्यही भएर केही पाउनुलाई केही चाहिँ गुमाउनै पर्छ है गाइज। यहाँ म देख्नु सक्नुहुन्छ मेरो साथीहरू यहाँ अगाडि दुईजना बाटो छेकेर बसिरहेछ, मलाई ऱ्याक हान्छ जस्तो लागिरहेछ। हेलो सदिक, के छ, ठिक छ? बोलेन यार साथीहरू। पहिला हामी यहाँ यो पछाडि देखेको नहर छ नि गाइस, हामी पहिला यहाँनिर स्कुलबाट भागेर आउँथ्यौँ क्या पौडी खेल्नुको लागि होइन, स्कुले ड्रेसमै गाडीको हुडमा चढ्ने चलन थियो त्यतिखेर चाहिँ। क्लास 9-10 मा पढ्दाखेरि चाहिँ त्यो खालको उपद्रव गरिन्थ्यो क्या। अब बोल्नु धेरै मन छ गाइज, मेरो हात गलिसक्यो यार, के गर्नु। अब नजाराहरू देखिन थाल्यो, यस्तो छ बिहानको मौसम होइन। मेन रोडमा चाहिँ अब त्यस्तै हो, बिहान दिउँसो धुलो भेटिने नै रहेछ। मेरो लुगाहरूको हालत देख्नु सक्नुहुन्छ तपाईँहरूले। तर यहाँनिर यो बाटोमा हेर्नु त गाइज, न धुवा धुलो सर केही छैन होइन। बाटोमा बाटो बाटोमा साथीहरू चाहिँ भेटिराखिँदो रहेछ, उहाँ माथि पनि साथीहरू छ। त्यही हो गाइस, के भेटाएर फाइट खेल्दैछ साथीहरू त्यहाँनिर। त्यस्तै छ हौ साथीहरू, तपाईँहरूको दिनहरू कसरी गइराखेको छ कृपया कमेन्ट गर्नुहोला। र नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ गाइस कृपया सपोर्ट चाहिँ गर्नुहोला। साथीहरू लाउने कपडामा यहाँ डिस्कस परिराखेको छ, दोस्तहरू नगर न यार त्यस्तो, केटा हो। केटा हो कि केटी हो चाहिँ थाहा भएन होइन, केटा हो भनिदिइहालेँ, don't mind है गाइस। र म अहिले चाहिँ ठ्याक्कै गैडे भन्ने ठाउँमा आइपुगेँ होइन गाइस। र मेरो आजको गन्तव्य भनेको दोमुखा हो, तपाईँहरूले थाहा पाइसक्नुभयो होला माथि गएको देखेर। आज त मेरो गाँड फाट्नेवाला छ, किनभने हिजो पनि दिउँसो बेलुका बेलुकातिर गएको हो भिडियो बनाउनु, अनि गोल खेल्नु गयो। अहिले यस्तो छ, हात गल यार गाइस, म अलिक माथि पुगेर बोल्छु है त ल। ए ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै सरदारे आइपुगेँ होइन। को कोलाई याद छ यो ठाउँ होइन, कृपया कमेन्ट गर्नु होला। मेरो चाहिँ धेरै मेमोरिजहरू जोडिएको छ यहाँनिर यो ठाउँमा होइन। यो ठाउँमा धेरै मेमोरिजहरू जोडिएको छ मेरो चाहिँ, पहिला स्कुलबाट आउँदाखेरि। अब खासै चस्माको जरुरत छैन, किनभने धुवा धुला। आमा, कपडा त गाइस गिद्दी भइसकेको रहेछ। अनि गाइस एउटा कुरो थाहा छ, मलाई हक्स आयो क्या, अब बिजोग भयो यार। फेरि यतातिर गणेश सर आउँछ भनेर लास्ट टेन्सन हुन्छ होइन, माथि गएर टोइलेट सोइलेट खोज्नुपर्ने हुन्छ, मलाई गाह्रो भयो। अब चाहिँ म सर्र नबिसी जान्छु गाइज होइन, टक्क नजारा हेर्दै जाउँ ल। अब त दामी आइसक्यो, गफ गर्दै जानुपर्छ गाइज अब चाहिँ ल। चाकको त यार मेन रोडमा, जुनको मेन रोडमा चाहिँ अब कहिले बनाइसक्ने हो सरकार, अलिक ध्यान जाओस् है, हामीलाई गाह्रो भइसक्यो यार। त्यही हो होइन साथीहरू, टक्कसँगले। अनि के भन्छ, केही त भन्न आँटेको थिएँ मैले। यत्रो मेहनत गर्दा पनि होइन गाइस, कहिलेकाहीँ हामीलाई चाहिँ के लाग्छ भने नि साथीहरू, हामीलाई होइन मलाई चाहिँ लाग्छ, तपाईँहरूलाई के लाग्छ, कहिलेकाहीँ चाहिँ यति धेरै मेहनत गरिराखेको छु होइन, 2-3 वर्ष भइसक्यो भिडियोहरू हाल्न थालेको, न सब्सक्राइबर हुन्छ न युट्युब च्यानल मोनिटाइज हुन्छ होइन, न अब अहिले फेसबुकमा पनि भ्युजको घटाइदियो क्या, पैसा एकदम कमाउँछ भ्युजबाट त गाह्रै छ होइन। यस्तो हुन्छ होइन, गर्दै यत्रो केही ट्राई गरिराख्दा पनि केही नहुँदाखेरि चाहिँ होइन गाइस, कहिलेकाहीँ चाहिँ यस्तो तनाव लागेर आउँछ कि एक मनले सोध्छु होइन फेरि गुम्लो कटेर बोकेर खाडीतिरै लाग्दैन कि अब जस्तो नि लाग्छ होइन। फेरि एक मनले सोध्छु होइन यहाँसम्म त आइसकेँ, यत्रो त गरिसकेँ, किन हार मान्ने भनेर सोध्छु होइन गाइस। त्यत्तिकै फुल देखेँ यार गाइस, दामी रहेछ फुलहरू। अनि फेरि आफूलाई सम्हाल्छु क्या गाइस होइन, कहिलेकाहीँ सम्हाल्दा सम्हाल्दै पनि गाह्रो पर्ने रहेछ क्या कहिलेकाहीँ चाहिँ होइन, सिचुएसनहरूले मान्छेलाई कस्तो बनाइदिने रहेछ क्या। तर केही छैन गाइस होइन, मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन। म मेहनत चाहिँ गरिराखेको छु, कसो नहोला एक दिन। त्यही हो साथीहरू, मेहनत चाहिँ गर्नुपर्छ है केही कुरा पाउनुको लागि। म त केही होइन जस्तो फिल हुन्छ कहिलेकाहीँ, मेरो लागि त होइन सफलता जस्तो पनि फिल हुन्छ होइन, म कोही होइन जस्तो लाग्छ भने एकचोटि अरू त अरूको कुरा छोडिदिनु होइन, आफ्नो आमालाई सोध्नु गाइस होइन, तिम्रो आमाले, तपाईँहरूको आमाले तपाईँलाई तिमीलाई कतिको विश्वास गर्छ होइन, कतिको भर पर्छ र तिमीमा कति धेरै आशा राखेको छ भन्ने कुराहरू चाहिँ आमालाई सोध्नु, अरू त त्यस्तै हो। गाइस मेरो हात गल्यो यार, मलाई कसैले स्पोन्सरै गर्दैन यार गाइस, यसो मोबाइल होल्डर स्पोन्सर गरिदिनु कसैले, एउटै ड्रेस लगाएर यहाँ साइकल कुदाएको कुदाएको छु, कसैले जर्सी सर्सी गिफ्ट गरिदिँदा पनि हुन्छ, कसैले पानी नै दिँदा पनि हुन्छ यार गाइज। मलाई लास्टै थकित भइसकेँ म गाइज। ल स्पोन्सरको खोजीमा छु है गाइजहरू म चाहिँ। ल अब सर हेरौँ ल नजारा। म लगभग लगभग अब आइपुग्नु आँटेँ। अब चाहिँ डाइरेक्ट माथि गएर कुरा गर्छु है गाइज, म गलेँ। ल साथीहरू, म चाहिँ फाइनल्ली आइपुगेँ त्यहाँ, आइपुगेँ दमुखा होइन। फाइनल्ली ठ्याक्कै लगभग एक घन्टा 5 मिनट जस्तो लाग्यो मलाई यहाँनिर आइपुग्नु टक्कसँगले। अब म भित्र त जाँदिनँ गाइज होइन, टिकट पनि महँगो छ। म बाहिर बाहिर डुल्छु, अब माथि जान्छ कि त गाइज, अलिक माथि जाउँ। बाटो त अप्ठ्यारो अप्ठ्यारो रहेछ यहाँनिर। बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ, माथिल्लोपट्टि जाउँ पहिला होइन, त्यहाँदेखि यता आउनुपर्छ ल गाइज। सँगले अब भित्र छिर्नु भने होइन, छिर्न त हुन्छ तर के छिरिराख्नु, कति छिर्नु भन्ने कुरा, त्यही भएर म छिरिनँ साथीहरू। म अहिले त निकै दामी बनाएको रहेछ है, भित्र पनि खतरा बनाएको रहेछ है। उकालो आयो गाइज, मलाई गाह्रो भयो, एक हातले तान्नु परिरहेछ।
Leaving its mark. The roots stretch deep,
ल साथीहरू एकछिन है।
the earth's gentle sigh.
ल साथीहरू, म चाहिँ फाइनल्ली हेभनमा आएँ, देख्न सक्नुहुन्छ टक्क दमुखा त्यहाँ छ Sir.
Lullaby sky.
अब यहाँ एकछिन आराम गर्नुपर्ने हुन्छ यहाँनिर, टक्क प्रकृतिसँग रमाउँदै बस्छु है त गाइज म एकछिन अब टक्क।
Sing me your stars and
ल साथीहरू, म चाहिँ यहाँनिर लगभग लगभग 20 मिनट जस्तै बसेँ होला होइन। यस्तो दामी नजारा हेर्दै बसेँ बसेँ बसेँ, केले यहाँनिर किस खाइँदै खाइँदै छातीमा यत्रो खिल गाडिदिइराखेर गयो होइन, फुलिराखेको छ। मौरीहरू हो भने त ठिकै हो, अब अरू के केले भ्यायो भने पो गिदी हुन्छ त। ल त्यही हो साथीहरू, अब म तल झोलुङ्गे पुलतिर पनि एकछिन निस्किन्छु होइन। कस्तो शान्त छ क्या यहाँनिर, आराम गरिराखौँ बसिराखौँ जस्तो क्या गाइस। यो खोलाको साउन्डले होइन त्यस्तै रमाइलो भइराखेको छ, नजारा दामी छ। र अब म यहाँबाट निस्किन्छु, तल जान्छु होइन, खोलाको नजारा तल्लोपट्टिबाट हेर्नुपर्छ है त पुलतिरबाट गाइस। ल त्यहाँ भेटौँ अब। ल साथीहरू, अहिले चाहिँ म झोलुङ्गे पुलमा छु होइन। ठक्क अब यहाँबाट एकछिन नजाराहरू हेर्नु, यहाँबाट दामी देखिन्छ होइन भ्यू, टक्क एकछिन हेरिन्छ, त्यस पछाडि घर लागिन्छ। अब 10-15 मिनट बस्छ अनि म निस्किन्छु है त गाइस। ल हल्का नजारा हेरौँ है त एकछिन दमुखाको।
The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering
ल साथीहरू, यो झोलुङ्गे पुलबाटको नजारा हेरौँ ल गाइस, यस्तो छ है सर दमुखा। भित्र चाहिँ छिरिनँ है म साथीहरू, किन भन्दाखेरि होइन, किन छिरिनँ भन्दाखेरि चाहिँ गइराखेको ठाउँ हो, के भित्र छिरिराख्नु होइन, पैसा धेरै के खर्च गरिराख्नु भन्ने कुरो। टक्क यहाँ खतरा बाढी आएको थियो गाइस अस्ति यार, आम्मा डेन्जर आएको थियो बाढी यहाँनिर। यो खोला पुरै भरिएको छ यहाँ गाइस, देख्न सक्नुहुन्छ यस्तो छ बिहानको नजारा होइन। टक्क मैले अब एक राउन्ड हानेँ अनि अब म लगभग लगभग घर निस्किन्छु होला ठक्कसँगले। लगभग 40-45 मिनट मैले यहाँनिर बसेँ होला। गाइजहरू आउनु होला दमुखा घुम्नु होइन। अहिले दामी शिरीषको फुलहरू नि फुलिराखेको रहेछ यहाँनिर दामीसँगले होइन। साथीहरू खतरा शिरीष फुलिराखेको छ यतातिर टक्क। मेरो क्यामेरा जोतको भएर देखिएको छैन, तर तपाईँहरू आउनु होला, दामी छ यतातिर। र साथीहरू अब म यहाँबाट निस्किन्छु होइन। अब चाहिँ म सर राइडको मजा लिएर जान्छु होइन। जति देखाउनु थियो खिच्नु त खिचिसकेँ, अब टक्क म राइडको इन्जोय गरेर जान्छु होइन गाइज। ल लास्टचोटि हेर्नु होला दमुखा यस्तो छ सर नजारा। ल अनि साथीहरू मैले आजसम्मको लागि चाहिँ सोचेको थिएन म यो ठाउँ जान्छु भनेर। कृपया कमेन्ट गरिदिनु होला तपाईँहरूले। यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने म त्यो ठाउँ जान्छु होइन, होइन भने चाहिँ म अब मैले पनि सोच्नै पर्ने हुन्छ। अब तपाईँहरूलाई थाहा भएको ठाउँहरू बताइदिनुहोस् न, घुम्ने ठाउँहरू गाइस है, कमेन्ट गरिदिनु होला। ल आजलाई यति नै गाइस, भोलि अर्को नयाँ भिडियोमा नयाँ ठाउँमा हजुरहरूलाई लिएर जानेछु होइन। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।
Fire went out, lights went down.
नमस्ते, जय Nepal.
When you